दर्शकवृन्द, काठमाडौँबाट पूर्वी नेपाल आउन लागेको यात्रुवाहक बस विराट एयर बसमा एक अत्यन्त दुःखद घटना घटेको छ। धरान उपमहानगरपालिका 16का समीर चोकका 37 वर्षीय प्रहलाद पराजुली आफ्नै ससुराली दमक आउँदै गर्दा गन्तव्य पुग्ने अघि नै यो संसार छोड्न बाध्य भएका छन्। सामान्य यात्राका रूपमा बस चढेका पराजुली बसभित्र नै मृत अवस्थामा भेटेपछि यो खबरले परिवार, आफन्त, समाज र समग्र यात्रु परिवार वर्गलाई स्तब्ध तुल्याएको छ। बसभित्र नै यात्रुको मृत्यु कसैको कल्पना नगरेको पीडा भोगेका छन्। विराट एयर बस काठमाडौँबाट दमक लागि छुटेको थियो। यात्रुवाहक बसमा आफ्नो गन्तव्यका लागि यात्रुहरू चढेका थिए। कसैले परिवार भेट्न, कसैले कामका लागि त कसैले व्यक्तिगत कारणले। प्रहलाद पराजुली पनि आफ्नै ससुराली दमक हुँदै थिए, तर उनी कहिले गन्तव्यमा पुग्न सकेनन्। बस जब दमक पुग्यो, यात्रुहरू क्रमशः ओर्लिन थाले। सबै यात्रुहरू ओर्लिएपछि बसका कर्मचारीले पराजुलीलाई उठाउन खोज्दा उनले कुनै प्रतिक्रिया दिएनन्। जब ध्यानपूर्वक निहालियो, उनको मुख र नाकबाट रगत बगेको देखियो। यो दृश्य देख्दा बसका कर्मचारी झस्किए, अन्य यात्रुहरू पनि स्तब्ध भए। एकाएक बसभित्र माहौल शोकाकुल बनियो। परिवारका लागि कल्पनाभन्दा वियोग बनेको छ। पराजुलीका श्रीमती दुई सन्तान रहेका छन्। कान्छो छोरा केवल 7 महिनाको छ भने जेठो छोरा मात्र 4 वर्षको। यो उमेरको बाबु माया पाउनुपर्ने बाल नाबालक बच्चाहरू एकाएक टुरो बन्न पुगे। श्रीमतीले कल्पना समेत नगरेको यो कहरमा आफूलाई कसरी सम्हाल्ने भन्ने सोच समेत सकिरहेकी छैनन्। सम्पूर्ण परिवार एक अकस्मात घटनाले तहस नहस बनेको छ। पराजुली घरमा अभिभावक मात्र नभई सम्पूर्ण परिवारमा आधार थिए। एक खुसी जीवन जिउने सपना बोकेका यी युवा अचानक अस्ताएपछि अब परिवारको भविष्य के हुन्छ भन्ने चिन्ता बढेको छ। यो घटनाले धरान र वरपरका क्षेत्रमा यो समाचार आगो झैँ फैलिएको छ। आफन्त, छिमेकी, साथीभाइ सबैमा शोकमा डुबेका छन्। उनको मृत्युपछि गाउँभरि नै शोक वातावरण छाएको छ। समाजमा मन बुझाउने शब्दहरू खोजेर पनि भेटिएको छैन। अनिश्चित जिन्दगी बनेको छ। यस घटनाले फेरि एकपटक प्रमाणित गरियो कि मृत्यु कुनै पूर्व सूचना दिएर आउँदैन। बिहानसम्म हाँसेर परिवारसँग बोल्ने मानिस बेलुकी चुपचाप संसार छाड्न सक्छ। यो घटना कुनै परिवार मात्र होइन, समग्र समाजका लागि एक गहिरो चोट बनेको छ। श्रीमतीले श्रीमान गुमाउँदाको पीडा, बालबच्चाले बाबु अभाव, परिवारको भविष्यप्रतिको अन्यल, यो सबै कुराले यो घटनालाई झन दर्दनाक बनाएको छ। पराजुलीको अचानक निधनले जीवनको अनिश्चिततालाई झन स्पष्ट बनाइदिएको छ। शोकको यस घडीमा पराजुली परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै हार्दिक
तपाईँको कसरी चाहिँ दमकमा ओर्लिने मान्छे कसरी चाहिँ तपाईँको यहाँ आइपुग्नु भयो काँकरभिट्टा? अलिकति यो गाडीको थोरै गल्ती छ होइन, यसको लागि अब इन्सुरेन्स गर्नुपर्ने हो के हो गर्नुपर्ने, यो सबै हेरिदिनु पऱ्यो होइन। किनभने दुईवटा नानी छन् तपाईँको, बच्चा कति भने भदौको एउटा बच्चा छोरा, अस्ति 3 पुगेर 4 लाग्यो एउटा नानी भदौमा, दुईवटा बच्चा छन्।
हजुर।
अब तिनीहरूको भविष्य कसले हेर्ने होइन? सोह्रआना गल्ती छ तपाईँको गाडीको।
तपाईँको चाहिँ के पर्ने हो?
मेरो छोरीको ज्वाइँ हो, मेरो छोरी खगतकै छोरी,
तपाईँको
तपाईँको ज्वाइँ, तपाईँको ज्वाइँ।
एउटै छोरी मेरो ज्वाइँ हो।
जस्तै
के गर्नुहुन्छ
विदेश जानुभएको थियो पहिले, साउदी जानुभएको थियो, अनि त्यस पछाडि फेरि आएर ओमन जानुभयो, अनि ओमनबाट फेरि आएर फेरि ओमनकै लागि मैले प्रोसेस चालिदिएर पासपोर्ट हरायो, अनि फेरि पासपोर्ट बनाउनु भएको काठमाडौँ गएर। काठमाडौँ पासपोर्ट बनाइसके पछाडि मेडिकल रिपोर्ट गर्दाखेरि मेडिकल रिपोर्टमा अलिकति प्रेसर बढेको भनिदियो, प्रेसर घटाएर आउनु भनेर भन्दाखेरि छोरीले अनि आउनु न त दमकै आउनु भनेर फोन गरेर भन्दाखेरि आउँदै पो हुनुहुन्थ्यो दमक।
हजुर। बुवा, जस्तै नि गाडी चालकहरूले चाहिँ उहाँले अधिक मात्रामा मादक पदार्थ सेवन गर्नुभयो भन्ने खालको एक खालको आरोप लाउनु भएको छ होइन?
यो हामीलाई जानकारी भएन त्यो चाहिँ।
योभन्दा अगाडि चाहिँ उहाँले ए हजुर,
बेलुका 9 बजी फोन गरेको छोरीलाई, 9 बजी फोन गर्दा म आउँदैछु है भन्नुभयो।
त्यस्तो आदत चाहिँ थियो कि थिएन जाएको?
थिएन आदत, आदत थिएन।
विदेशको लागि भनेर जानुभएको थियो होइन?
विदेशको लागि तपाईँको तिनै छोरा भनेर चाहिँ तपाईँको जानलाई खोज्नु भएको। अब मैले 50,000 रुपियाँ हालिदिइसकेको थिएँ, त्यो पासपोर्टहरू बनाउन सबै गर्नलाई पैसा हालिदिएको। अब हालेको पनि रेकर्ड ठाउँ ठाउँमा छ, छोरीले मोबाइलबाट हालिदिई मैले केस पनि गरिदिएको छ उहाँलाई होइन, त्यो सबै रेकर्डमा देखिन्छ होइन। तपाईँको प्रेसर घटाएर आउनु भनेर भन्दाखेरि तपाईँको यी यस्तै भयो।
अहिले बिहान तपाईँलाई कति बजी फोन पुग्यो?
9 बजी फोन गयो, त्यो पनि मैले फोन गर्दा छोरीले गर्दा उठाउनु भएन, नउठाउँदाखेरि भरे इन्सपेक्टर साहेबले चाहिँ अनि फोन गर्नुभयो मेरोमा, अनि छोरीलाई गर्नुभएछ 81। छोरीलाई गर्दाखेरि मुटु डह्रो भएको मान्छेलाई दिनु, तपाईँ को बोल्नुभयो भन्नुभयो।
हजुर।
अनि छोरी त रुन थाली गई त्यसो भनेपछि। अनि के भयो त के भयो भन्नु न भन्दाखेरि यहाँ अन्तिम हुनुहुन्छ, तपाईँले अलिक डह्रो मुटु भएको होला भन्दाखेरि अनि मेरो सानो भाइ हुनुहुन्छ नि त, उसको सानो बुवा, उसलाई फोन गर्नुभएछ
हजुर हजुर।
अनि यता प्रहरीको कुरा सुन्दाखेरि तपाईँहरूलाई बिहानै खबर भएको तर आउन ढिला भयो भन्ने कारण चाहिँ त्यो किन ढिलो
इन्सपेक्टर साहेबले। ढिला त भइहाल्छ नि, अब साथीभाइ पर्खिँदा ओर्दा गाडी बोलाउँदा
त्यो हुँदा ढिलो भएको?
अब बुवा, जस्तै घटना घटिसकेपछि अब तपाईँको आफ्नो परिवारको तर्फबाट चाहिँ गाडीलाई कस्तो खालको कारवाही गर्नुपर्छ या के छ, कस्तो खालको माग राख्न सक्छ?
ढिलो भएको हो। उसले जवाब दिनु पऱ्यो नि त, कसरी के तपाईँको दमक छिर्ने मान्छे, दमकको टिकट गरेको छ, टिकट हेर्दा थाहा भइहाल्छ, दमक ओर्लिने मान्छे कसरी चाहिँ काँकरभिट्टा ल्यायो, यो पनि धेरै कमजोरी छ क्या गाडीको।
जुन तपाईँले चलाउनु भएको गाडीमा एकजना मृत अवस्थामा फेला पार्नुभयो भन्ने सुनिएको छ, कति बेला चढ्नु भएको थियो र तपाईँले कति बेला थाहा पाउनुभयो? बिचको यात्राको दूरीको क्रममा के के भयो बताइदिनु न।
हामी काठमाडौँबाट कलङ्कीबाट उहाँ चढ्नु भएको थियो। 3 बजे हिँड्यो हामी कलङ्कीबाट। खाजा खाने ठाउँसम्म उहाँ राम्रो हुनुहुन्थ्यो। त्यहाँ आएपछि मापसे लिनुभयो। मापसे गरिसके पछाडि उहाँ अगाडि क्याबिनबाट हामीले उहाँलाई सिटमा ल्याएर राखिदियौँ। सिटमा राखिदिइसके पछाडि आउँदै थियो, आउने क्रममा खाना खाने ठाउँमा आएपछि नि उहाँले मापसे गर्नुभयो। त्यस पछाडि नि उहाँलाई हामीले सिटमै ल्याएर राख्यौँ। पछाडि पम्पमा, हेटौँडा पेट्रोल पम्पमा आएर तेल हाल्दा उहाँ बाहिर पिसाब फेर्न झर्नुभयो। त्यहाँ पनि उहाँ सकुशलै हुनुहुन्थ्यो। त्यस पछाडि आउने क्रममा आउँदा आउँदै अब हामी पनि थाकेको थियौँ, सुत्यौँ। सुतिसके पछाडि जस हामीले धुलाबारी आएपछि थाहा भयो, थाहा पायौँ।
धुलाबारी आएपछि थाहा पाउनुभयो। त्यसपछि काँक्रेभिट्टासम्म आइसकेपछि यहाँ प्रहरीलाई खबर गर्नुभयो।
प्रहरीलाई खबर गऱ्यौँ। प्रहरीलाई खबर गरेपछि
उहाँ दमक ओर्लिनु पर्ने मान्छे होइन, दमक ओर्लिनु पर्ने, यहाँ आएपछि थाहा भयो तपाईँहरूलाई होइन। यो गाडीको भित्रपट्टि उहाँको व्यवहार चाहिँ कस्तो थियो बसिरहँदाखेरि रातभरिको समय?
राम्रै थियो। अगाडि क्याबिनमा हुन्जेल चाहिँ उहाँ अलिकति मलाई सिटमा राखिदिनु कि सिटमा राखिदिनु भन्ने हुन्थ्यो। त्यस्तो नराम्रो व्यवहार थिएन उहाँको। अनि पिसाब लाग्यो, अब जसले पनि मापसे गर्छ उहाँले पिसाब फेर्नु फेर्छ नै। पिसाब लाग्यो भन्दा नि हामीले रोक्दै बोक्दै उठाउँदै कहिले चेन लाउँदै कहिले पेटी लाउँदै ल्याइदिएका थियौँ ल्याउनु चाहिँ होइन। अनि त्यस्तो पछाडि सिटमा गएपछि त्यस्तो थिएन व्यवहार, राम्रो।
प्रत्यक्ष रूपमा उहाँले मापसे सेवन गरेको तपाईँ आफैले पनि देख्नुभयो।
आफैले पनि देखेको छु मैले।
हस्।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।